केही दिन यता विभिन्न सञ्चार माध्यममा गृहमन्त्री सुदन गुरुङको जग्गा पोखराको फेवाताल मापदण्डमा, गृहमन्त्रीकै जग्गा फेवाताल किनारमा, यस्तै यस्तै गृहमन्त्री र पोखराको जग्गासँग जोडेर धेरै कुराहरू आइरहे। हाम्रो टिम पनि कुरा के रहेछ वास्तविकता भनेर बुझ्नलाई फेवाताल पारी भनेर चिनिने पोखरा 22 सिमले लामपाटन भन्ने ठाउँमा पुग्यौ। हामी पुग्यौ भन्दा पनि त्यहाँका जग्गा धनीले लिएर गए। करिब 8-9 रोपनी जग्गा जहाँ अहिलेका गृहमन्त्री सुदन गुरुङले भाडामा लिएर वाटर स्पोर्ट्सको अवधारणामा भवनहरू र स्विङ पिङ बनाएका रहेछन्। भाडामा लिएर संरचना निर्माण गरेर अहिले सम्पर्कमा नभएको तिनै जग्गा धनी मध्येका एक ओमबहादुर गुरुङले बताए। उनी भन्छन्, सम्झौता 5-5 वर्षमा रिन्यू गर्नुपर्ने र सुरुको वर्षको 2 लाख दिएपछि संरचना बनाए र अहिलेसम्म सम्पर्कमा आएका छैनन्। अहिले गृहमन्त्री हुनुभयो रे, सम्पर्क गराइदिनु न बाबु। यो सुनिसकेपछि हामीले भिडियो बनाउने अनुमति लिँदै उनै जग्गा धनी बोलेको भिडियो जस्ताको तस्तै राखेका छौँ। यस्तो रहेछ गृहमन्त्री सुदन गुरुङ र पोखराको जग्गा जोडिएको विषयको वास्तविकता।
मेरो नाम ओमबहादुर गुरुङ बाबु।
अनि अहिले जहाँ हामी उभिरहेको ठाउँ छ नि, यो जग्गा कसको हो?
हजुर। यो जग्गा अब मेरो बाजेको, खास त बाजेको हो कि अरे, बाजेको अब 3 भाइ छोराको, अब 7 भाइ छोरा नातिहरू भनौँ, एउटा नातिनी छोरीपट्टिको 8 भाइको भनौँ।
ए भनेको यो कसैलाई बेच्नु भएको छैन?
बेचेको होइन सर।
अनि यो जुन तपाईँको जग्गामा यो रिसोर्टको जस्तो संरचना विभिन्न उसहरू बनेरहेछ नि, यो चाहिँ कसले बनाएको?
हजुर। यो सुदन गुरुङले हो सर।
सुदन गुरुङ भनेको को? अहिलेको गृहमन्त्री?
अहिले गृहमन्त्री गोर्खाको हो के अरे त्यो बाबु, गोर्खाको अहिले गृहमन्त्री भनेको छु मैले त।
ए अनि उनले चाहिँ तपाईँहरूसँग भाडामा लिएका?
हजुर।
कति रकममा भाडा लिएथे?
भाडा अब भन्नाले 2 लाख गरेछ भन्न, 15 वर्ष भनेको के अरे 5-5 वर्षमा चेन्ज गर्ने के अरे थप्ने भनेर एक वर्षमा मात्रै 2 लाख लियो। उसले 5 वर्ष नपुग्दै उसले यत्रो खर्च त गर्यो, अब उसले त्यतिकै छोड्यो, न उसले खर्च उठायो न हाम्रो ऊ हो, त्यतिकै त्यति छ बाबु।
भनेपछि तपाईँहरूले त्यही कति वर्ष भयो त्यो लिजमा लगाउनु भएको?
लिजमा लगाएको लगभग 5-6 वर्षै भयो कि जस्तो लागेको छु अनुमान।
अनि भाडा चाहिँ एक वर्षको मात्रै पाउनु भयो, त्यसपछि पाउनु भएको छैन?
एक वर्षको पाएको हो।
अनि त्यसपछि भाडा दिन पर्यो लौ न सुदन भनेर जानु भएको छ कि छैन?
उयो भएन, सम्पर्कै भएन क्या,
उनी पनि आएका छैनन्?
आएको छैन, थाहा पाएको छैन।
यो संरचना यत्तिकै बनाए गए,
गए त्यतिकै भयो, नथलिङ्गै भयो। उसले पनि के के केस लगाइदियो, अरू अरूले यहाँ नगरपालिकाको ऊ लगाइदिएको कि अरू अरूले आएर भत्काउनु खोज्यो, भत्कायो, के के गर्यो, के सोच्यो पछि छोडेर गयो कि बिचरा।
बेस भाडा पाउनु भएको छैन।
अह
कति जति लिन छ अब?
खोइ कति लिनु भने एक वर्षको पाएको हो, त्यो कागजमा हेर्नुपर्छ बाबु है, कति सालमा गरेको हामीले सम्झौता त्यो कागजमा छ, एक वर्षको लिएछौँ।
अब आफ्नो यत्रो बहुमूल्य जग्गा, फेवातालको आडाको जग्गा, अहिले त यहाँ त यो त हिरा हो, अनि आफ्नो जग्गा चाहिँ यसरी खण्डहर बनिरहेको छ, भाडा पनि पाएको छैन, के भन्नुहुन्छ गृहमन्त्रीज्यूलाई, के भन्नुहुन्छ?
गृहमन्त्रीज्यूलाई अब उहाँ सम्पर्कमा आओस्, उहाँको फोन नम्बर पाए सम्पर्क गर्छौँ हामी। आएर चाहिँ अब उहाँले चलाए चलाए नचलाए चाहिँ त्यो कागज च्यातौँ, अब हाम्रो भाडा छ भने दिन्छ भने दिनुहोस्, होइन त नि। अहिलेसम्म के उहाँको त जेसुकै होस्, नत्र कागज चेत्न पर्यो, भाडा चाहियो।
भाडा चाहियो।
भाडा त अहिलेसम्म त क्यारम त त्यति त्यति ऊ गऱ्यो के अरे, भाडा त दिनुपर्ने हो के अरे नियम कानुनले त। अब के भन्नुहुन्छ, अब उहाँ गृहमन्त्री हुनुभएको छ अहिले,
अब उहाँ त एकदमै थिति पसाल्ने, कानुन पसाल्ने भन्दै हिँड्नु भएको छ, उहाँ आफैले यत्रो भाडा दिनुभएको रहेछ, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई के भन्नु, सम्पर्कमा आउनुहोस्, यसो यसो भयो। उहाँले नि यहाँबाट फाइदा त उठाउनु भएको छैन, सम्पर्क बिनै भएको हो क्या हुनुभएको।
सम्पर्क बिनै हुनुभयो। अनि यहाँ त्यति बेला सुदन गुरुङले यहाँ संरचनाहरू बनाउँदा फेरि झगडा भएको, सुदनमाथि हातपात भएको भन्ने कुरा नि सुनिन्छ र हो र?
त्यो हातपात त त्यो पुलिस के अरे नगरपालिका आएर यो संरचनाहरू अलिअलि भत्काउन त्यस्तो भत्काएर लहर थुन्ने उ गर्ने त भएको हो।
ए
अरू किनै विरोधीहरूले, हामीले होइन कि अरू विरोधीहरूले चाहिँ त्यस्तै गरेको हो। तैपनि हामीबाट त हामीले नि सहयोग गरेको हो, भाडा पाइएन।
तैपनि भाडा पाइएन है। हुन्छ, तपाईँहरू कतिजना दाजुभाइको? 8जनाको जग्गा यो।
8जना हजुर।
ए भनेपछि अझै 5-6 वर्ष त सम्झौता छ।
सम्झौता त्यो लिखित अनुसार 15 वर्ष भनेको त्यो लिखितमा त 15 वर्ष छैन सर, 5 वर्ष छ। 5 वर्षपछि फेरि भाडा पनि बढाउने, थप्दै जाने भन्ने कुरो भएको त्यो लिखितमा छ, भाइसँग छ। अहिले मैले यहाँ भन्न सकिएन, त्यो छ हामीसँग सुरक्षित छ।
जस अब हामी मार्फत तपाईँले सुदन गुरुङलाई के सन्देश पठाउनुहुन्छ?
के भने अब सुजन भाइ, अब तपाईँ गृहमन्त्री हुनुभएको छ, यो विषयमा चाहिँ तपाईँ यहाँ आएर चाहिँ यो तपाईँले सञ्चालन गरे गर्नुहोस्, नगरे चाहिँ त्यो कागज चेत्नु पऱ्यो हामीलाई। अब भाडा पनि छ हाम्रो, दिनुहुन्छ भने दिनुहोस्, 5-6 वर्षले कतिको छ, नत्र यो कागज चेन्ज गर्नु पर्यो, तपाईँ सम्पर्कमा आउनु होला।